यहाँहरू सबैलाई मेरो नमस्कार। कक्षा 11 का विद्यार्थी भाइबहिनीहरूलाई नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 11 र एकाइ 5 को भूगोल र सामाजिक सम्बन्ध भन्ने पाठ एकाइबाट पाठ 2 आज मैले मानव र वातावरण बीचको पाठ सारांश र त्यो केही महत्त्वपूर्ण प्रश्न उत्तर ल्याएर आएको छु। र यो वातावरण मानव र वातावरण भन्छ। मानव वायुमण्डल र यहाँ भएका विभिन्न प्रकारका ग्यासहरू, बादल, धुलाका कण, घाम, जमिन, समुद्र, नदीनाला, वन जङ्गल, ताल, पोखरी, जीवजन्तु आदि हाम्रा वरिपरि रहेका वातावरणीय तत्त्व हुन् है। वातावरणीय तत्त्व भन्नाले हामी के भन्छौँ भन्दा हाम्रो वातावरणमा भएका हरेक प्रकारका सजीव वस्तुहरूलाई हामी वातावरणको एउटा मुख्य रूपमा एउटा अंशियार मान्छौँ र सजीव र निर्जीव दुवै वस्तु मिलेर एउटा विद्यमान वातावरणको निर्माण भएको हुन्छ। मानवले बनाएका बस्ती र यातायात, सञ्चार, ऊर्जा लगायतका पूर्वाधारहरू एवं तिनबाट सिर्जित परिस्थितिहरू पनि विद्यमान छन्। ती तत्त्वहरू पनि यिनीहरूबाट सिर्जित अवस्थालाई सांस्कृतिक वातावरण भनिन्छ। तिनीहरू तत्त्वबाट बनेका सिर्जित अवस्था हुन्छ, जुन अवस्था हुन्छ त्यसलाई चाहिँ हामी वातावरणीय के अरे सांस्कृतिक वातावरण पनि भन्ने गर्छौँ। र अब जब मानव जङ्गली युगमा थियो त्यस बेला मानव आफै अन्य जनावर जस्तै वातावरणकै एक तत्त्वको रूपमा मात्र थियो। मान्छे जति बेला जङ्गली युगमा मान्छेहरू थिए त्यति बेला मान्छेहरू जङ्गलमा आफै घुम्ने र आफ्नै तरिकाको जीवनशैली जङ्गली जनावर जस्तै नै थिए। पछि बिस्तारै उनीहरू मानव बस्तीसँग त मानव जीवनसँग रिलेटेड भएर एउटा मानव सभ्यताको क्रममा अगाडि बढिसकेपछि अनि पछि के थियो भन्दा अलिक विकास क्रम भएको मानिन्छ। मानवले आफ्नो मानसिक विकासका क्रममा समूहमा बस्न थाल्यो। जब नाइल नदीको सभ्यता छ, रोम्स ग्रिक्सको सभ्यता छ होइन, त्यसै सभ्यताहरूबाट जस्तै युरोपियन सभ्यताहरू छन् होइन, जस्तै ती हतियारहरूको आविष्कार गर्यो त्यति बेला होइन, आगोको उपयोग गर्यो। त्यसपछि मानव अरू प्राकृतिक तत्त्वहरूलाई आफ्नो इच्छा अनुसार उपयोग गर्न थाल्यो है। कृषि पशुपालन युगसम्म आइपुग्दा मानवले विभिन्न प्रविधिको आविष्कार गरिसकेको थियो भने ज्ञानका विभिन्न क्षेत्रमा प्रगति गरिसकेको थियो। भूगोलमा मानव र वातावरण बीचको सम्बन्ध निम्न अनुसार रहेको देखिन्छ। मानव र वातावरणसँगको सम्बन्ध के छ त भन्दा यो विभिन्न किसिमका मानिसहरूको क्रियाकलापसँग सम्बद्ध रहेर यस्ता किसिमका गरेको पाइन्छ। र योभन्दा अगाडि मैले भन्न मानव र वातावरण बीचको सम्बन्ध भनेको मैले खास कहाँनिर जोड्न खोजेको थिएँ भने मान्छे र वातावरण बीचको एक अर्कासँगको सम्बन्धले गर्दा यहाँ हरेक प्रकृतिको अस्तित्व रहेको छ। जस्तै यहाँ मानव वातावरण एकअर्का बीचका परिपूरक हुन् भनिएको छ। तर मानिस र वातावरण बीच घनिष्ठ सम्बन्ध छ। मानिसहरूको रहनसहन, खानपान, जीवनशैली आदि वातावरण अनुसार हुन्छ र वातावरणमा मिल्न नसके उनीहरू प्राणीको अस्तित्व नै खतरामा पर्ने सम्भावना हुन्छ र प्रकृतिले जीवजन्तुलाई पनि वातावरणका अनुकूल रहने क्षमता प्रदान गरेको हुन्छ। बढी गर्मी हुने ठाउँमा बस्ने मानिसहरूको वर्ण कालो हुन्छ र कालोले ताप सोस्छ र बढी गर्मी बढी अनुभव हुँदैन। जाडो ठाउँमा बस्ने मानिसहरू गोरो वर्णका हुन्छन् र जाडो खप्ने क्षमता उनीहरूमा कम हुन्छ। त्यस्तै पहाड धरातल अनुसारको सबै जीवनशैली के छ भन्दा फरक फरक पर्न जान्छ। तर हाल प्राकृतिक वस्तुहरूको प्रयोग गर्दै बढ्दै गएको छ र भूमिगत जलको प्रयोग बढेको छ। उद्योगहरूबाट निक्लिएका विभिन्न किसिमका ग्यासहरू वायुमा मिसिन गएका छन्। जस्तै रासायनिक मलको प्रयोगले माटोको मलिलोपनामा प्रभाव पारेको छ। विषादीको प्रयोग बढी भएकोले वायुमण्डलमा नकारात्मक प्रभाव पारेको छ होइन। त्यस्तै प्रकारले सहज सम्बन्ध त मानव र वातावरण बीचको सम्बन्ध एकअर्काको परिपूरक नै हो। तर चाहिँ के छ भन्दा यसले हिजो आज दिगो विकासको अवधारणा संयुक्त राष्ट्रसङ्घले अघि सारेको छ। वातावरणको संरक्षण गर्न आवश्यक र संरक्षणबाट प्राकृतिक वातावरण पुरानै अवस्थामा ल्याउने प्रयास गरिन्छ। यसैले खेतीमा जीवन मलको, जैविक मलको प्रयोग गर्न, वन जङ्गलको संरक्षणका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। वातावरण संरक्षण गर्दा हुने फाइदा र विनाश गर्दा आइपर्ने समस्याहरू छ है, यहाँ यसरी राखिएको छ। गर्दा हुने फाइदाहरू, संरक्षणको फाइदा, वनजन्तुको संरक्षण हुने, वनजङ्गलको विनाश नहुने, वायु प्रदूषण र जल प्रदूषणमा कमी आउने, जलवायुको संरक्षण हुने, मरुभूमिकरण घट्ने, माटोको मलिलोपना वृद्धि हुने एवं प्राकृतिक वातावरणमा सुरक्षित हुने जस्ता कुराहरू छन् भने यस्ता कारणले रोग व्याधिहरू आउँछ होइन। अनिकाल हुन सक्छ, खडेरी हुन सक्छ, जलवायुमा परिवर्तन यस्तो नकारात्मक प्रभाव वातावरणमा पर्ने, मानिसको स्वास्थ्यमा नकारात्मक प्रभाव पर्छ। त्यस कारणले गर्दा यो एकदमै विनाशकारी रूपमा मानिन्छ। हवस् त, धन्यवाद यहाँहरू सबैमा। मैले यो पाठको सारांश थोरै लिएर आएको छु र अरू बाँकी लिने भाषासहित अहिले म बिदा हुन्छु। हवस् त, धन्यवाद।
अर्को एकाइमा भेट्ने बाचा।